कृपया आफ्नो खेलाडीलाई छिटो तयारी गरिदिनु होला।
अहिले कहाँ छ?
रिङ नम्बर 2 मा Aakriti Nepal Bagmati red corner versus Salina Nepali Karnali blue corner. कृपया आफ्नो रिङको छेउमा रेडी भएर बसिदिनु होला।
त्यसपछि हुने खेल 35 kg weight क्याटेगोरीतर्फ बाउट नम्बर 1, Bhurteti Sherpa Koshi red corner versus Soya Lamsari Lumbini blue corner. Soya Lamsari Lumbini blue corner, कृपया तयारी अवस्थामा बसिदिनु होला।
रिङ नम्बर 2 मा यसपछि हुने खेल 35 बडी वेट क्याटेगोरी फिमेल जुनियरमा Pratiksha Bik red corner versus Susmita Bhusel blue corner. कृपया आफ्नो रिङको छेउमा आएर हात उठाइदिनु होला। यसपछि हुने।
रिङ नम्बर 2 मा यसपछि हुने खेल 40 to 45 weight क्याटेगोरीमा जुनियर फिमेल सम्पूर्ण 40 to 45 weight क्याटेगोरीको प्लेयरहरूलाई।
यसपछि 35 to 40 weight क्याटेगोरीतर्फको फाइनल खेल आयु pickle Lumbini red corner versus Manish Baram Bagmati blue corner तयारी अवस्थामा बसिदिनु होला। यसपछिको खेल आयु pickle Lumbini blue corner versus red corner versus Manish Baram Bagmati blue corner तयारी अवस्थामा बसिदिनु होला। यसपछि हुने खेल भर्सेस मनिष।
रिङ नम्बर 2 मा अहिले भइरहेको खेल 40 to 45 sparring junior female Suprina Tamang Bagmati red corner versus Harshita Shrestha. बधाई छ रिङ नम्बर 2को Malla Bagmati, red corner versus
Give a warm welcome to our सम्माननीय प्रमुख अतिथि Mr. Ram Charita Mehta sir.
ल बस।
EB member, and I feel extremely proud and excited to stand here in front of such an inspiring personalities. यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सम्माननीय केन्द्रीय पदाधिकारीज्यूहरू, अर्गनाइजिङ कमिटी, प्रशिक्षकज्यूहरू, कोचेस तथा देशका विभिन्न क्षेत्रबाट पाल्नुभएका खेलाडी भाइ बहिनीहरू, तपाईँहरू सबैलाई आज पहिलो दिन यस राष्ट्रिय प्रतियोगितामा हार्दिक स्वागत तथा ताइक्वान्डो व्यक्त गर्न चाहन्छु। आज यहाँ उपस्थित हरेक पार्टिसिपेन्ट, हरेक प्लेयर एउटा कम्पिटिटर मात्र नभई श्रीमान रामचरित्र मेहताज्यू कृपया आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित र यसै गरी फेरि पनि विशेष र यसै गरी अतिथिमा हुनुहुन्छ नेपाल राष्ट्रिय मार्शल आर्ट गेम्सका महासचिव श्री रूपसिंह मोक्तानज्यू, प्रमुख श्री चन्द्र राईज्यू, बोर्ड सदस्य सिएफओ श्री शोभिन राज रेग्मीज्यू। आत्मसात गर्दै दीप प्रज्वलनको लागि म आदरणीय राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्रीमान रामचरित्र मेहताज्यूलाई दीप प्रज्वलनको लागि अनुरोध गर्न चाहन्छु।
25औं र दोस्रो U15 को चाहिँ हामीले उद्घाटन सत्र हामीले गरिसकेका छौँ। हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको खेलाडी कहाँ भेटिन्छ भन्दाखेरि खेलाडी स्कुलमा, विद्यालयमा भेटिन्छ। त्यस कारणले हामीले विद्यालयदेखि विश्वविद्यालयसम्म खेलकुदको गतिविधि हुनुपर्छ र खेलकुद चलायमान हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो क्यालेन्डर अनुसार यो कार्यक्रम वर्षमा एउटा राष्ट्रिय प्रतियोगिता, त्यस पश्चात तपाईँको राष्ट्रिय सेमिनार, राष्ट्रिय अम्पायर सेमिनार यो हाम्रो क्यालेन्डरभित्र परेको चिज हो। म सहसचिवलाई के आग्रह गर्न चाहन्छु भने, हुन त राष्ट्रिय खेलकुद परिषदसँग आबद्ध धेरै खेलहरू छन्, संसारमा थुप्रै खेलहरू छन्, तर संसारमा सबैभन्दा लोकप्रिय खेल भनेको आइटिएफ ताइक्वान्डो हो भनेर म जानकारी पनि गराउन चाहन्छु। दोस्रो कुरा, यहाँ पिताम्बर दाईलाई पनि थाहा छ, हाम्रो दीपक विष्ट गुरुलाई पनि थाहा छ, वास्तवमा यो ताइक्वान्डो नेपालमा कति लोकप्रिय छ भन्ने कुरा उहाँहरूलाई यो स्थापना कालदेखि नै सबै कुराहरू थाहा छ। तसर्थ हामी 3टा विभागीय टिम र 7वटा प्रदेश गरी 9वटा टिम छौँ। हामीसँग दसौँ हजार देशभरिका दसौँ हजार खेलाडीहरू छन्, तर हामीले सरकारसँग, राज्यसँग, खेलकुद परिषदसँग कसैसँग पनि एक रुपियाँ आर्थिक पैसा नलिकन स्वयंसेवक भोलन्टियर गरेर आज हामीले 200 भन्दा ओभर खेलाडीहरू यहाँ उपस्थित गर्न सकेका छौँ। भन्न खोजेको के हो भने, धेरै मार्शल आर्ट, धेरै खेलहरू छन्, तिनका प्रशिक्षक छन्, जागिर खाइरहेका छन्, तर हामी आफै सक्षम छौँ। त्यस कारणले हामीले वर्षभरिमा थुप्रै थुप्रै कार्यक्रमहरू गर्दै आएका छौँ। इभन तपाईँको नेपाल आइटिएफले मात्र होइन, नेपाल आइटिएफसँग आबद्ध विभिन्न सङ्घ संस्थाले रचनात्मक कार्यहरू गर्दै आइरहेका छन्। म धेरै लामो भन्न चाहन्न, प्रमुख अतिथिज्यू हतार गर्दै हुनुहुन्छ। सबैलाई एकमुष्ट स्वागतम स्वागतम भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय खेलकुद, जय ताइक्वान्डो।
राष्ट्रिय खेलकुद परिषदको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु र नेपाल सरकारका तर्फबाट पनि बधाई र शुभकामना दिन चाहन्छु। भोलिसम्म चल्ने यो निकै रोमाञ्चक र एकदम सफल होस् र यो च्याम्पियनसिपले एउटा राम्रो खालको एउटा सन्देश ल्याओस् र अरू आउँदो दिनमा अझ यसलाई सुधारिने, कमी कमजोरी हटाउने, अझै राम्रो बनाउने र यसको आकर्षण बढोस् भन्ने शुभकामना दिँदै र यो कार्यक्रमलाई पूर्ण सफलताको शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य दिन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यूको समयको अभावको कारण हामी मायाको चिनोतर्फ लाग्न गइरहेका छौँ।
नमस्कार, म परुनारायण शिवाकोटी श्याम, नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घको राष्ट्रिय उपाध्यक्ष तथा मधेस खेलकुद परिषदको सदस्य। यो आज हामीले चाहिँ 25 आइटिएफ तेक्वान्दो National Championship 2026 and second U15 School ITF Taekwondo National Championship 2026 को उद्घाटन समारोह सम्पन्न भइसकेको छ। यो उद्घाटन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूले गर्नुभयो भने आयोजक नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घ हो। यो प्रतियोगितामा सातवटै प्रदेश, विभागीय, नेपाली सेना, सशस्त्र प्रहरी लगायतको टिमको सहभागितामा यो अहिले कार्यक्रम भइरहेको छ। यसमा सबै प्रदेशबाट सबै समूहको एकल स्पारिङ, सामूहिक स्पारिङ, त्यसपछि इन्डिभिजुअल प्याटर्न लगायतका सबै खेलहरू चाहिँ हामी प्रतिस्पर्धा गरिरहेका छौँ। यो प्रतियोगिता 2 दिन हुनेछ र भोलि हामी सम्पन्न गर्नेछौँ।